नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी आर्थिक क्षेत्रको समसामयिक विषयका सन्दर्भमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दीपेन्द्र बहादुर क्षेत्रीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। दिपेन्द्र सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
मौद्रिक नीतिमा अपेक्षा गरिएको विषय राष्ट्र बैंकले हिजो सर्कुलर जारी गरेर सम्बोधन गर्यो। बैंक तथा वित्तीय संस्थाको असल ऋणमा कर्जा नोक्सानी व्यवस्था अलिकति वृद्धि गरेको छ। भनेपछि मौद्रिक नीति त अलि ढिलै हुने भयो होइन?
सामान्यतया के भने बजेट नआएसम्म, हुन त हाम्रो केसमा बजेट एकचोटि त आइसक्यो, तर पनि के भयो भने सरकार बदलिएको कारणले गर्दा अब आउने सरकारको बजेटरी नीति, वित्तीय नीति कस्तो हुन्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ। उदाहरणको रूपमा मैले के भनौँ भने सरकार जनताप्रति अलिकति सजिलो किसिमबाट हाई हाई खोज्ने भएको हुनाले उनीहरूले चाहिँ धेरै खर्च गर्ने नीति लिन सक्ने अवस्था आउँछ। अर्थतन्त्रमा पैसा धेरै खर्च गरिदिए भनेदेखि पैसाको मूल्य चाहिँ घट्छ, भनेको मतलब धेरै पैसाले थोरै सामान किन्नुपर्ने परिस्थिति आउँछ, हैन? हो, त्यस्तो परिस्थितिमा त्यो जिम्मेवारी चाहिँ केन्द्रीय ब्याङ्कले लिनुपर्छ। नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्कले। महँगी बढ्यो भने सरकारलाई गाली गर्दैनौँ हामीले, गाली के गर्छौँ भने राष्ट्र ब्याङ्क यो पैसा चलाउने, ब्याङ्कहरूलाई नियन्त्रण गर्ने अनि प्रश्रय दिने संस्थाले के हेऱ्यो भन्ने भएको हुनाले बजेटले लिने नीति एकदमै महत्त्वपूर्ण हुने भएको हुनाले र यसपटक त्यो अध्यादेशबाट बजेट आयो, अब त्यो बजेटलाई केही संशोधन गर्ने अथवा पुरै खारेज गरेर नयाँ ल्याउने कुरामा सरकार तल्लीन भइरहेको हुनाले त्यति बेलासम्म पर्खिनुपर्ने परिस्थिति मौद्रिक नीतिलाई रहेको हुनाले धेरै होइन, बढीमा एक हप्ता जस्तो लाग्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर सर, मूल्य वृद्धिको कुरा आइहाल्यो। मूल्य वृद्धिमा अस्ति राष्ट्र बैंकले एउटा सर्वेक्षण गरेको थियो, विभिन्न उत्तरदाताहरूसँग प्रश्न गरेर मूल्य वृद्धिको अपेक्षा कस्तो होला भनेर एउटा अपेक्षा सार्वजनिक गरेको थियो। त्यसमा चाहिँ माघसम्ममा झन्डै 10% मूल्य वृद्धि पुग्न सक्छ भन्ने अपेक्षा एउटा छ। यो कतिको हाइपोथेटिकल छ, कतिको यथार्थपरक छ? किनभने राष्ट्र बैंकले यथार्थपरक प्रतिवेदन सार्वजनिक गर्छ, मूल्य वृद्धिको जुन बास्केटमा रहेका वस्तुहरूको चाहिँ सर्वेक्षण गरेर उसले त्यसबाट मूल्य वृद्धि निर्धारण गर्छ। तर यो पछिल्लो जुन सर्वेक्षण प्रतिवेदन चाहिँ कतिको यथार्थपरक हो?
अब के कुरा भयो भने मित्र, तपाईँले भने जस्तै धेरै सामग्रीहरू जो अधिकांशले प्रयोग गर्छन् ती सामग्रीहरूको मूल्य बास्केटमा राखेर लिइने भएको हुनाले यो 11औं महिनाको मूल्य वृद्धिको तथ्याङ्क जम्मा जम्मी 4.19% भनेको छ, हैन? त्यो भनेको त तपाईँ हामीले हेर्दाखेरि पनि कता कति हाँसो लाग्ने किसिमको कुरा आउँछ के। बजारमा तपाईँको खाने तेलको मूल्य 200% बढ्यो, चामलको मूल्य एकै बोरामा 100 रुपियाँ 150 रुपियाँ बढाइदिए, तरकारीको कुरा कुरै नगरौँ कोभिडको कारणले पनि भनिन्छ। तर मूल्य वृद्धिको तथ्याङ्क आउँदा यति झिनो किन आउँछ भनेर मान्छेहरूले अविश्वास गरे जस्तो पनि गर्छन्। र सायद त्यसै कारणले पनि होला यसमा रिभाइज गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भन्ने भएको हुनाले उहाँहरूले बिचमा सर्वे गर्नुभयो है। अब त्यो हिसाब के पनि हुनसक्छ भने यसभन्दा अगाडि अध्यादेशको मार्फत आएको बजेटले यो विस्तारकारी छ भनेर हामीहरूले पनि भनेकै थियौँ, अलि उदार भएरै अगाडि जाने कुराहरू आइरहेको थियो। प्रधानमन्त्रीको रोजगार कोषको लागि मात्रै 12 अर्ब रुपियाँ चाहिँ छुट्याइया छ भन्थ्यो है। र त्यसले चाहिँ सम्बोधन गर्ने जनसङ्ख्या भने कति त 2 लाखलाई रोजगारी दिन्छौँ भन्थ्यो के। अब 12 अर्ब रुपियाँ 2 लाख जनसङ्ख्या भनेको छ, त्यो पनि सबैलाई समेट्न सक्ने अवस्था नहुने परिस्थितिहरू रहेको हुनाले के भने पैसा त जथाभावी खर्च गरिरहेछ भन्ने कुरा पनि आयो। सायद यिनै कुराहरूलाई ध्यानमा राखेर सर्वे गरेर हेरौँ त भन्ने उसमा गएको हुनाले माघसम्ममा 10% हुनसक्छ भन्ने जुन अनुमान लगाउनु भयो त्यो व्यवहारभन्दा धेरै टाढाको कुरो छ जस्तो मलाई लाग्दैन।
हजुर, त्योभन्दा जुन मूल्य वृद्धिको लागि जुन बास्केटमा जुन वस्तुहरू राखिन्छ त्यसको चाहिँ सङ्ख्या बढाउँदा बढी यथार्थ परक हुन्थ्यो होला होइन?
त्योभन्दा पनि के भने बजारमा अधिकांश प्रयोगमा आउने वस्तुहरू के हुन् भन्ने ढङ्गबाट लिन सके भए हुन्थ्यो। अब यो त 5-6 वर्ष अगाडि त्यति बेलाको बजारलाई हेरेर लिइया थियो होइन। अब अहिले मान्छेको फुड प्याटर्न भनौँ न, खानपानमा यस्तो त्यसमा पनि एकदम परिवर्तन आएको हुनाले त्यस्तो हुनसक्छ। जस्तो उदाहरणको रूपमा म भनौँ, सरकारी मान्छेहरू के भन्छन् भने तपाईँलाई यो 11 महिनाको चामल आयातको तथ्याङ्क भन्यो भने तपाईँले पत्याउनुहुन्न, 47 अर्ब बराबरको चामल चाहिँ हामीले आयात गरेका छौँ। कृषि प्रधान देश भन्ने होइन, तर चामलको आयात यसरी वृद्धि भइराखेको छ भनेपछि के कारणले भन्यो भने सरकारी मान्छेहरू के भन्नुहुन्छ भने हो हुन त हामीले उत्पादन गरेका चामल धान भारततिर जान्छ, त्यसको तथ्याङ्क रहेन अथवा थोरै मात्रै देखियो। अब भारतबाट आयात गरेको चामलको तथ्याङ्क के भयो भने हाम्रो खाने प्याटर्न भनौँ न, हामी मसिनो चामल अब मन्सुलीसम्म पनि प्रयोग नगरेर मसिनोतिर लागेको हुनाले यस्तो परेको भन्छन् नि। अब व्यवहारमा त वास्तवमा यो खानपानको कुरामा चाहिँ परिवर्तन त आएको रहेछ, अब त्यसलाई पनि समेट्न पर्यो भन्ने कुरो यहाँले ठिकै कुरा गर्नुभएको छ होइन। तर त्यसो गर्नको लागि पनि करिब करिब 10 वर्षमा एकचोटि रिभाइज गर्ने चलन थियो। अब त्यसलाई अलिक छोटो समय राखेर जान सकियो भने यथार्थपरक मुद्रा स्फीतिको तथ्यहरूमा चाहिँ आउन सक्छ। त्यसमाथि पनि अर्को एउटा कुरा के भनौँ भने मित्र, अब मूल्य वृद्धि रोक्ने जिम्मेवारी पाएको केन्द्रीय बैंक है, यही ब्याङ्कले नै फेरि मूल्य वृद्धि यति भयो उति भयो भन्दाखेरि कता कति यो व्यवहारिक हिसाबले पनि मिल्दोजुल्दो भएन कि झाँक्री र बोक्सी एउटै भयो जस्तो भयो।
हजुर
त्यसो भएको हुनाले यसलाई तथ्याङ्क विभागतिर सार्ने हिसाब किताबमा जान सकियो र तथ्याङ्क विभाग पनि त्यसको लागि तयार हुन सक्यो भने सबभन्दा राम्रो चाहिँ यो हुन सक्छ भन्ने मलाई पनि व्यक्तिगत रूपले लाग्छ।
हजुर हजुर, मूल्य वृद्धि पनि यति भयो भनेर निकाल्न त परिहाल्यो, एक्ज्याक्ट यति भयो भनेर, तर यो जुन अपेक्षा सार्वजनिक गर्यो त्यो चाहिँ अलिक व्यवहारिक भएन भन्नु खोज्नुभयो।
होइन, व्यवहारिक भएन होइन, 8 अझै पनि त 5-6 महिना त छ नि। बजारमा आएको उछाल ऊ चाहिँ जे आइराखेको छ विषय सेवा भयो वस्तुहरूको होइन, यसलाई ध्यानमा राख्ने हो भनेदेखि त त्यो चाहिँ व्यवहारिक परक नै उहाँहरूले चाहिँ अनुमान गर्नुभएको हो भन्ने मलाई लागेको हो। तर यहाँनिर भनेको के भने यो तथ्याङ्क पनि राष्ट्र ब्याङ्कले निकाल्ने होइन, अनि मूल्य वृद्धि यति भयो उति भयो भन्ने पनि उसैले भयो, नियन्त्रण गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्ने, तथ्याङ्क पनि उसैले निकाल्दाखेरि अनि मान्छेहरूले भने जस्तै नि बोक्सी र झाँक्री आफै हुँदाखेरि कति पत्याउने भन्न हुन सक्छ। त्यसो भएको हुनाले यो तथ्याङ्क विभागलाई बिस्तारै यो तथ्याङ्क निकाल्ने काम भनौँ न, मूल्य वृद्धिको तथ्याङ्क पनि निकाल्ने काम दिन सकेको खण्डमा विश्वसनीयता झन् बढेर जान्छ। यद्यपि अहिलेसम्म राष्ट्र ब्याङ्कले निकालेको अव्यवहारिक हो भन्ने भनाइ मेरो चाहिँ होइन।
हजुर, बजेटमा कुन हदसम्म परिवर्तन होला, के अपेक्षा गर्नुभएको छ? मूलभूत विषय त उनै होलान्, अनि कार्यान्वयनमा जाँदै गर्थ्यो, अहिले पनि खर्चका लागि कार्यान्वयनमा गइसक्यो, तर विकास निर्माण र बजेट नआउन्जेल त अन्यलमै पर्ने भयो नि।
तपाईँले ठिक कुरा गर्नुभएको हो। यो अध्यादेशबाट आएको हुनाले त्यसका अन्तर्गत रहेर खर्च गर्ने कुरामा त्यसले केही रोकेन। अब अध्यादेश नै संसदमा पेश गरेको कारणले गर्दा अब के हुने भयो भने संसदले त्यसलाई कसरी हेर्छ भन्ने कुरा आयो। अनि स्वाभाविक रूपले सैद्धान्तिक रूपले पनि के हुन्छ भन्नुहुन्छ भने हिजो एउटा मात्रै पार्टीको सरकारले ल्याएको बजेट हो होइन, त्यसो भएको हुनाले आर्थिक नीति र राजनीतिक दर्शन सम्भवतः त्यो बजेटमा चाहिँ आएको थियो होला भनेर मानौँ। यद्यपि त्यो कुरा पनि 100% मान्नको निमित्त गाह्रो किन छ भन्नुहुन्छ भने योभन्दा अगाडिको वर्षको आर्थिक वर्षको बजेट, यो चालु आर्थिक वर्ष त 77 78 78 79 भयो, त्यो गएको वर्षको गर्दाखेरि के भएको थियो भन्नुहुन्छ भनेदेखि यो सार्वजनिक समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र भनेर भन्ने ठाउँमा सार्वजनिक स्कुलहरूलाई अब बोर्डिङहरूले निर्देशित गर्छन् अथवा उनीहरूले गाइड गर्छन् भनेर आयो। जबकि अपेक्षा त के हुन्थ्यो भने सार्वजनिक विद्यालयहरू एकदम शक्तिशाली र जनताको विश्वास योग्य बनाउनको निमित्त सरकारको दायित्व हुन्थ्यो नि, त्यस्तो भएन। त्यस्तै अर्को एउटा कुरा के पनि छ भन्नुहुन्छ भनेदेखि विद्युतीय सवारी साधनहरूलाई प्रश्रय दिइन्छ भनिएको थियो, तर दुःखको कुरो तिनै विद्युतीय साधनहरूमा 85% भन्सार लगाइदिएको हुनाले बजारमा ल्याइसकेका विद्युतीय साधनहरू पनि बिक्री भएनन्, आयात गर्ने त कुरै छोडियो। त्यसो भएको हुनाले भन्ने र गर्नेको बिचमा चाहिँ धेरै ठुलो खाडल थियो। र त्यसै भएको हुनाले अब अहिलेको बजेटमा खर्च तपाईँले भने जस्तै त्यो अध्यादेशबाट आएको हुनाले खर्च गर्न केही पनि भएन। अब यसलाई संसदले स्वीकार गरिदियो भनेदेखि त जान सक्छ, तर स्वीकार गर्न नसक्ने परिस्थितिहरू के छ भने अहिलेको सरकार 5वटा दलहरूबाट मिलेको सरकार हो, भनेपछि उनीहरूको पनि आर्थिक सिद्धान्तहरू होलान् र राजनीतिक दर्शन पनि होलान्। त्यसैको समीक्षाको रूपमा बजेट आउने भएको हुनाले ती सबै कुरालाई एडजस्ट गर्नको निमित्त पनि बजेटमा केही परिवर्तनहरू हुन सक्छन् भन्ने अपेक्षा गर्न सकिन्छ। र हालै पनि तपाईँले ख्याल गर्नुभएको छ होला, सरकारले श्वेतपत्र अथवा स्थिति पत्र जारी गर्छौँ भनेर अभ्यासमा लगाइराखेको बुझिएको छ।
हजुर
त्यो भनेको के त भन्दा अहिलेसम्मको अर्थतन्त्रमा रहेको परिस्थिति यस्तो हो है। त्यो भनेको के, व्यापार घाटा 12 अर्बभन्दा माथि खर्बभन्दा बढ्ताले गएको छ होइन। अनि त्यसपछि शोधनान्तर स्थिति 15 अर्बभन्दा बढ्ताले चाहिँ नोक्सानमा गएको छ। चालु खाता घाटा 2 खर्बभन्दा माथिले नागेको छ। अब यी सबै कुराहरू त्यति स्वस्थ किसिमको प्रवृत्तिहरू अर्थतन्त्रका होइनन्। प्रत्यक्ष वैदेशिक लगानी पनि पोहोर सालको तुलनामा 12-13% घटेको छ। अब यी सबै कुरो स्थितिहरू देखाउनको लागि त सम्भवतः सरकारले चाहिँ एक्सर्साइज गरिराखेका होला। अब त्यसमा पनि सबै त्यो बजेटमा रहेका कुराहरू नराम्रा छन् भनेर म भन्दिनँ मित्र। दुईटा कुरा मात्रै तपाईँलाई इङ्गित गर्छु। यहाँका प्रतिष्ठित डाक्टरहरूले हो जुन चाहिँले राम्रो सेवा दिन सक्नु भएको छ र देशको निमित्त पनि चासो राख्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्थ्यो भने लौ न नेपालमा पनि सबै रोगको निदान गर्ने एउटा हस्पिटलको तर्जुमा गरौँ, यहाँ सबै किसिमका एक्सपर्ट डाक्टरहरू हुनुहुन्छ भन्ने भएको थियो। यो चालु आर्थिक वर्षको निमित्त प्रस्ताव गरिएको विष्णु पौडेलजीको बजेटले त्यो कुरो असाध्यै राम्रो काम गरेको छ। र दोस्रो कुरो राम्रो के पनि भएछ भन्नुहुन्छ भनेदेखि विगतमा राम्रै पढे लेखेका अर्थमन्त्री भन्नेले पनि त्यो आँट गर्न नसकेको कुरा के भने सङ्घीयता लागू भएको ठाउँमा यो संसदहरूलाई निर्वाचन क्षेत्र विकास कोष विकास खर्च भनेर दिने काम गरिएको थियो, त्यो काम कमसेकम विष्णु पौडेलजीले रोक्नु भएको थियो। यस्ता राम्रा कामहरूलाई फेरि पनि सरकारले रिभ्यू गर्छ भने पनि यस्ता कामहरू चाहिँ कन्टिन्यू गरोस्, जारी गरोस्, जसले जनताहरूको विश्वास पनि दिलाउन सक्छ र प्रभावकारी ढङ्गले स्वास्थ्य सेवा पनि दिन सक्ने र यो बजेटले केही काम गर्छ भन्ने कुरा देखिन सक्छ। यी राम्रा पक्षहरू भए, तर अब त्यस्तै कमी कमजोरीहरू पनि त्यो बजेटमा छन्। म एउटै मात्रै उदाहरण दिन्छु। त्यो भनेको के भन्दा यो कालीगण्डकी डाइभर्सन परियोजना भन्यो, 1 अर्ब रुपियाँ त्यसमा छुट्याइसकिएको छ, जबकि त्यो परियोजनाको निमित्त गर्नुपर्ने आधारभूत अध्ययन पनि भएको छैन, कारणले उहाँ खोलिसकियो हैन। तर जुन सरकारले यो बजेट लिएर आयो त्यही पार्टीसँग सम्बन्धित रहेको गण्डकी प्रदेशको निवर्तमान अर्थमन्त्रीले के भन्नुभयो भनेदेखि यो भारतीय सरकारको पहलमा आएको परियोजना भएको हुनाले हामीले यसलाई चाहिँ लागू हुन दिँदैनौँ भनेर आउनु भएको छ। प्रदेश सरकारसँग सङ्घ सरकारको झगडा यो जलस्रोतको विषयमा अब सुरुवात हुन थाल्यो भने यस्ता कुराहरू त पहिल्यै सुरु तय गरेर ल्याउनु पर्थ्यो। यस्ता कुराहरू चाहिँ सम्भवतः यो बजेटले चाहिँ स्वीकार गर्दैन होला भन्छु। त्यसका अतिरिक्त उहाँहरूका कल्याणकारी योजनाहरू जस्तो भनौँ यो उसमा सामाजिक सुरक्षा भत्ताको विषयमा यसभन्दा अगाडिको सरकारले 4000 पुर्याइदिन्छु त भन्यो नि, तर गत वर्षकै सरकारले त्यो बजेट परिचालन गर्ने क्रममा नै त्यति बेलाको यो निर्वाचन घोषणा पत्रलाई हेर्ने हो भनेदेखि 5000 पुर्याउँछौँ भनेर घोषणा गरेको छ नि त। त्यसो भएको हुनाले हुन त यो सामाजिक भत्ता जति बढाउँदै लिएर गयो त्यति सरकारको खर्च हुने त हो, तर पनि कतिपय ज्येष्ठ नागरिकहरूको यो भत्ताले ज्यान धानेको छ, इष्टमित्रसँगको सौहार्दता बढाएको छ र उहाँहरूले कतिपय आफ्नो खर्च धान्न सक्ने भएको हुनाले यो चाहिँ नराम्रो पक्ष हो जस्तो मलाई लाग्दैन। त्यस कारणले आउने बजेटमा सरकारले यसलाई पनि ध्यान दिनेछ भन्ने मलाई लाग्छ।
हजुर, अर्थमन्त्रीले श्वेतपत्र सार्वजनिक गर्दै हुनुहुन्छ, यस विषयमा तपाईँहरूसँग पनि छलफल गरिरहनु भएको छ, विज्ञहरूसँग छलफल गरिरहनु भएको छ। अब कस्तो के के परिवर्तन होला, अब के कुरा अघिल्ला राम्रा कार्यक्रमहरू कन्टिन्यू होला अथवा के चाहिँ परिवर्तन होला, तपाईँको अपेक्षा के छ? हुन त सरकार स्थिर छ, तर गठबन्धनको सरकार छ, मन्त्री परिषद विस्तारमै यत्रो विधि सकस छ, कतिको अपेक्षा गर्ने ठाउँ छ?
म यस विषयमा विगतको पेश भइसकेको बजेटले के के राम्रा कुराहरू लिएर आए र के के कुराहरूमा कमजोरी छ भन्ने कुरो त सूक्ष्म रूपले मैले भने। र अब अहिलेको सरकारले जोड दिनुपर्ने भने सबभन्दा पहिला नेपाली जनताहरूलाई तिमीहरूलाई स्वास्थ्यको दृष्टिकोणले जुन कोभिडको एउटा चुनौती हामीले सामना गरिराखेका छौँ, त्यो चुनौतीको निमित्त हामी पनि जिम्मेवार भएर बचाउने काममा चाहिँ अग्रसर हुन्छौँ। यो त अहिले पनि भनिराखेका छ। सम्भवतः पहिलो प्राथमिकता वास्तवमा त्यसैलाई दिइन्छ भन्ने कुराहरू हो है। दोस्रो कुरो चाहिँ भने के त भन्दाखेरि अब यो तपाईँले भने जस्तै अझै पनि अस्थिर हुन सक्छ भनियो संयुक्त सरकार भएको कारणले त्यस्तो कल्पना चाहिँ अहिले नगरौँ, किनभने हामी धेरै नै एकदम राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि धोका पाएकामा छौँ। त्यसै कारणले 76 2 3 4 सम्मको सरकार पनि भएन भने 76 5 को सरकार हुनुपर्छ भन्दा अहिले बाहिर निस्किएको अथवा प्रमुख प्रतिपक्षमा रहेको एमाले अब अरण्य रोदन के गरिरहेछ भने लौ निर्दलीय त्यतातिर गयो। यो संविधान बनाउने बेलामा त उहाँहरू पनि हुनुहुन्थ्यो नि त। कुनै हालतमा पनि सरकार टिक्न नसक्ने अवस्था रहेछ भने आखिरीमा 5 वर्षसम्म संसद रहनुपर्छ भनेर ल्याइएको प्रोभिजन हो नि त। त्यसलाई दुरुपयोग गर्ने सदुपयोग गर्ने काम त राजनीतिज्ञहरूले पनि गरिराखेका छन्। त्यस कारणले अदालतलाई यसरी दोष लगाउने कुराहरू रुन्चे स्वर मात्रै हो भन्ने मलाई लाग्छ। अब बजेटतिर आउँ। बजेटले हेर्नुपर्ने भने के त भन्दाखेरि खालि खर्च गर्ने मात्रै कुरो गरेर सबैलाई खुसी पार्ने हिसाबमा जान हुँदैन भन्छु म। त्यसै भएको हुनाले अब यो सरकारले केमा जोड दियोस् भने यो राष्ट्रिय गौरवका आयोजनाहरू भनेर जुन 69-70 सालमा 68-69 सालमा ल्याइएको थियो डाक्टर बाबुराम भट्टराईले, त्यति बेला बजेट कार्यान्वयन गर्नको निमित्त नै हम्मे संविधान बनाउने हो भन्ने भएको हुनाले सबैको ध्यान दृष्टि त्यतैपट्टि गयो। अनि विकास निर्माणको काममा चाहिँ कसैले ध्यान दिएनन् भन्ने भएपछि राष्ट्रिय गौरवका आयोजना भनेपछि कुनै पनि दलले विरोध नगर्ने किसिमका परियोजनाहरू छानेर विकास निर्माणको काम पनि अगाडि लैजाने, त्यसको लागि चाहिने जनशक्ति पनि दिने, स्रोत र साधन पनि दिने भन्ने किसिमबाट लिएर आएको त्यो एउटा नयाँ नूतन किसिमको यो व्यवस्था थियो है। अब त्यसैमा 17वटाबाट सुरु गरिएको अहिले 21 24वटा पुगिसक्यो भनिएको छ। अब यसरी बढाउँदै जाँदाखेरि दायित्व चाहिँ सिफ्ट गर्ने सम्भावना हुन्छ। त्यस कारणले त्यसको पनि एउटा क्राइटेरिया बनाएर मात्रै लिएर जान सकियो भने हुनसक्छ। यो सरकारले अहिलेसम्म घोषणा गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू जे भनिएको छ तिनीहरूलाई दत्तचित्तका साथ इमान्दारितापूर्वक त्यहाँ चाहिने जनशक्ति पनि अभाव हुन नदिने, स्रोत साधन पनि अभाव हुन नदिने किसिमबाट लान सकियो भनेदेखि फेरि पनि विकास निर्माणको निमित्त यो सरकार प्रतिबद्ध रहेछ भन्ने कुरो देखाउन सक्ने भएको हुनाले त्यसलाई जोड दियोस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसका अतिरिक्त पार्टीहरूका अब गठबन्धनमा रहेका पार्टीहरूले सानोतिनो कुराहरू आफ्ना आफ्ना कुराहरू ल्याउन सक्नुहुन्छ, तर त्यो व्यवहारमा कार्यान्वयन गर्न नसकिने कुरा छन् भनेदेखि त्यो नआओस् भन्ने पनि अपेक्षा म गर्छु मित्र।
हजुर, पुँजीगत खर्च गत वर्ष पनि 64% सीमित रह्यो, उस्तै दयनीय रह्यो। यसमा गुणात्मक खर्चको विषय त झन् छँदैछ। अब यसमा चाहिँ अब अर्थमन्त्री पनि म यो विषयमा एकदम गम्भीर छु, लागिरहेको छु भन्नुभएको छ। खर्च बढ्न किन नसकेको होला? खर्च बढ्नलाई अब सरकार बजेट परिमार्जनको तयारीमा पनि छ, मौद्रिक नीति पनि आउँदैछ, यसमा तपाईँको सुझाव के छ?
मूलत के भने परियोजनाहरू राम्रोसँग अध्ययन र विश्लेषण गरेर यो चाहिँ कार्यान्वयनमा जान सक्छ भन्ने किसिमबाट आइदिएको भएदेखि समस्या थिएन। र यो 15 योजनाले प्रोजेक्ट ब्याङ्कलाई कार्यान्वयन गर्दैछौँ भन्ने कुरा त भन्यो, तर दुःखको कुरो मैले अहिले भने जस्तै कालीगण्डकी डाइभर्सन योजना त वास्तवमा प्रोजेक्ट ब्याङ्कभित्रबाट आएको त होइन, त्यसको त डिपिआर पनि भएको थिएन भने यस्ता किसिमका परियोजनाहरूलाई इन्क्लुड गर्ने कुरामा, समावेश गर्ने क्रममा कुरामा सरकार चाहिँ एकदम सचेत हुनुपर्छ। र दोस्रो कुरो पुँजीगत खर्च हुनको निमित्त अब जस्तो स्वीकृति दिने यताउता गर्ने कुरामा धेरै सर्टकट गरिएको छ। योजना आयोगबाट स्वीकृति लिनुपर्ने भनिएको थियो, सम्बन्धित मन्त्रालयले त्यो बजेटको चाहिँ निकासा दिनुपर्ने भनिएको थियो। अब बजेटमा आउन साथै त्यो निकासा भए सरह खर्च गर्न सक्ने भन्ने पनि व्यवस्था हुँदाहुँदै पनि हुन सकेको छैन। एउटा यसको अर्को कारण के छ भन्नुहुन्छ भने बजेट चाहिँ त वास्तवमा सरकार मन्त्रीहरूले कार्यान्वयन गर्ने होइन, त्यो त कर्मचारीहरूले गर्ने हो नि त। कर्मचारीहरू एउटा राम्रो बजेट राखिएको परियोजनामा मेरो भान्जो अथवा ज्वाइँ अथवा सिफारिस गरिएको ब्रिफकेस ल्याउन सक्ने पदाधिकारी छ भने त्यसलाई त्यहाँ पठाउनु पर्छ भन्ने धारणा राखियो भनेदेखि हामीले फेरि पनि पुँजीगत खर्च राम्रोसँग गर्नको निमित्त केही गरिरहेछौँ भन्ने कुरा गफै मात्रै हुन्छ। त्यस कारणले कर्मचारीहरूको स्थायित्वको निमित्त पनि त्यत्तिकै ध्यान दिनुपर्ने भयो र त्यो पारित भएको बजेटलाई तुरुन्तै निकासा दिएर सम्बन्धित प्रोजेक्टमा पठाउने र त्यो प्रोजेक्ट कार्यान्वयन गर्ने पदाधिकारीसँग पर्फर्मेन्स कन्ट्र्याक्ट भनिन्छ कि उसले काम गर्ने, म यति गर्न सक्छु, गर्न सकिनँ भनेदेखि मलाई हटाइदिए हुन्छ भन्ने किसिमको एउटा सम्झौता गराएर पठाउन सकियो भनेदेखि केही सुधार हुन सक्छ जस्तो लाग्छ र यो असारे विकासबाट पनि छुटकारा पाउन सक्ने सम्भावना चाहिँ रहन्छ।
हजुर, कोभिडको प्रभाव गत वर्षभन्दा कोभिडले गर्दाखेरि गत वर्षभन्दा पनि यो वर्ष धेरै प्रभावित भएको छ अर्थतन्त्र। अघिल्लो वर्षको मौद्रिक नीति आर्थिक पुनरुत्थानको दृष्टिले कतिको उपलब्धिपूर्ण रह्यो र यो वर्ष थप के सुधार गर्नुपर्छ, यहाँको सुझाव के छ?
सरकारले अरू ठाउँमा चाहिँ त्यसबाट प्रभावित भएकाहरूको लागि चेक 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 पनि घर घरमा पुर्यायो भन्छौँ। अमेरिका नै भनौँ, धेरै कुराहरू हामीले त्यहाँबाट सिक्न खोज्दा रहेछौँ, तर अनुशासन भन्ने होइन, आफूले पुरा गर्नुपर्ने जिम्मेवारी चाहिँ हेर्दा रहन्छौँ। अब त्यहीँको ट्रिलियन ट्रिलियन डलर चाहिँ उनीहरूले अमेरिकन जनताहरूलाई परेको प्रभावलाई भनेर बाँडे होइन। अब धेरैले त्यो अपेक्षा त गर्दैन थियो होला, तर पनि उद्योग व्यवसायीहरूलाई सरकारले पनि के हेर्छ भन्ने कुरा थियो, त्यसो गरेन र सबै काम चाहिँ लिएर आएर चाहिँ मौद्रिक नीतिमा हालिदियो। र मौद्रिक नीतिले पनि उदारतापूर्वक नै ल तपाईँहरूलाई हामी टेवा दिन तयार छौँ है भनेर 1 खर्ब सरकारले चाहिँ व्यवसाय सञ्चालनको लागि भनेर छुट्याएको थियो भने 5 गुणा बढ्ता लिएर गएर 5 खर्बसम्म हामी खर्च गर्न सक्छौँ भनेको थियो। तर त्यसलाई मूल्याङ्कन गरेर हेर्दाखेरि 3.5 खर्बभन्दा बढ्ता अहिले खर्च भएको देखिएन। त्यसो भएको हुनाले अब विगतमा के कति कारणले हामीले लक्ष्य गरेको रकम पनि बाँड्न सकेनौँ भनेर त्यसलाई पुनरावलोकन गर्नु पर्यो र पुनरावलोकन गरिसिकेपछि ती कमी कमजोरीहरूलाई अब दोहोरिन नदिने र अबको पालोमा जस्तो व्यवसाय सञ्चालन भनेर आएको उसमा सरकारले पनि केही पैसा त हालेको थियो, त्यो निर्देशिका मात्रै बन्यो, त्यो कार्यान्वयन नै हुन सकेन गएको आर्थिक वर्षमा। त्यस कारणले यसबाट पनि शिक्षा लिएर अगाडि लैजानु पर्यो। र हिजो मात्रै मलाई धादिङबाट एउटा फोन आएको थियो, उहाँले के भन्नुभयो भने हेर्नुहोस् न, सानोतिनो व्यवसाय गरेर बस्ने, कुखुरा पाल्ने, माछा पाल्ने अनि फलफुल तरकारी खेती गर्ने मान्छेहरू त एकदम खत्तमै भयौँ हामी त। हामीले जुन सहुलियत कर्जा भनेर सरकारबाट पाएका थियौँ एकदम राम्रो थियो, ब्याज पनि सहुलियत दरमा पाइन्थ्यो भनेर लिएर आएको, तर सामानै डुबेको हुनाले के गर्न सकिन्छ भन्ने कुराहरू सोध्नु भएको थियो। मैले उहाँले के भने साँच्चै नै त्यो व्यवसाय व्यवहारिक रूपमै नै धराशायी भएको हो भनेदेखि र तिर्न सक्ने परिस्थिति छैन भनेदेखि त्यसलाई रिसेड्युलिङ गर्नको निमित्त सरकारसँग नै एप्रोच गर्ने अनि मौद्रिक नीति आउन थालिराखेका हुनाले ल मौद्रिक नीतिले यसलाई सम्बोधन गरिदिनु पर्यो भन्ने ढङ्गबाट तपाईँहरूको माग पुरा के अरे चाहिँ पेस गर्न जानुहोस्। र यसपटक चाहिँ 80% ठुला तथा उसका भनौँ न धेरै लगानीकर्ताहरूको निमित्त छुट्याइएको छ भने 20% जस्तो साना र मझौलाको निमित्त पनि छुट्याइन्छ भन्ने कुरामा तपाईँहरूले पनि दबाब दिन थाल्नुभयो भनेदेखि तपाईँहरूको लागि पनि त्यस्तो कुरा आउन सक्छ। अनुचित किसिमको माग लिएर जानु फेरि राम्रो हुँदैन भन्ने किसिमको सल्लाह दिएको थिएँ। त्यसो भएको हुनाले अब यो मौद्रिक नीतिले के भने आइसकेपछि भनौँ न, त्यसलाई 3 महिनामा मैले पुनरावलोकन गर्छु भन्नुभन्दा पनि कार्यान्वयन गर्ने दिशामा परेर आएका गाँठोहरू फुकाउनको निमित्त टास्क फोर्स बनाउने र आएको समस्यालाई तत्कालै के कारणले, ब्याङ्कहरूको वित्तीय संस्थाको कारणले हो भने पनि हेर्ने, अनि केन्द्रीय ब्याङ्ककै कारणले हो भने पनि त्यसलाई समाधान गर्नु जाने र सरकारले गाँठो फुकाउनु पर्ने परिस्थिति छ भने नि तुरुन्तै त्यो समन्वय गरेर सरकारबाट त्यो गाँठो फुकाउन लाउने हिसाबबाट गइयो भनेदेखि मलाई लाग्छ उहाँहरूले टार्गेट गरेको रकम पनि प्रयोग हुन्छ र अर्थतन्त्रलाई पनि यसले सबल बनाएर लिएर जानुको निमित्त मद्दत हुन्छ। यो गएको आर्थिक वर्षमा उहाँले पाएको वाही वाही झन् बढेर केन्द्रीय ब्याङ्कप्रतिको विश्वास गाढा र दिगो भएर जान्छ भन्ने मेरो विश्वास हो।
हजुर, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल मित्र, म गण्डकी प्रदेशको राजधानी पोखरामा रहेर पनि तपाईँहरूका दर्शकहरूको बिचमा जाने मौका जुन दिनुभयो त्यसको लागि इमेज परिवारलाई पनि धन्यवाद दिन्छु। नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थविद दीपेन्द्र बहादुर क्षेत्री। हामीसँग इमेज विशेषमा कुराकानी गर्नुहुँदै आजको लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।